नमस्कार, आज हामी होमोजेनियस डिफरेन्सियल इक्वेसन कसरी सल्भ गर्ने भनेर एउटा भिडियोमा छलफल गर्छौँ है त। होमोजेनियस डिफरेन्सियल इक्वेसन भनेको के हो त? कुनै पनि इक्वेसनमा भएका सबै टर्महरूको डिग्री इक्वल छ भने त्यस्तोलाई होमोजेनियस डिफरेन्सियल इक्वेसन भनिन्छ। जस्तै the equation which is in the form of m dx plus n dy equal to 0 भयो, त्यहाँ m र n चाहिँ दुवै same degree of x and y को फङ्सन भयो भने त्यस्तोलाई होमोजेनियस इक्वेसन भनिन्छ। अहिले हामीले एक्जाम्पल गर्दाखेरि थाहा पाउँछौँ है त। अर्को वर्डमा भन्नुपर्दा यदि डिफरेन्सियल इक्वेसन चाहिँ यस्तो छ ल, डिफरेन्सियल इक्वेसन कस्तो छ भने डिफरेन्सियल इक्वेसन चाहिँ यस्तो छ, हेर्नुहोस् है, डिफरेन्सियल इक्वेसन यस्तो छ हैन, dy by dx equal to fxy upon gxy छ र fxy र gxy चाहिँ homogeneous function of x and y of the same degree भयो भने यस्तो खालको इक्वेसनलाई हामीले होमोजेनियस डिफरेन्सियल इक्वेसन भन्छौँ। जस्तै एक्जाम्पलमा हेरौँ है त। अब त्यस्तो होमोजेनियस डिफरेन्सियल इक्वेसन छ भने तिनीहरूलाई सल्भ गर्न पर्यो भने डाइरेक्टली भेरिएबल सेपरेसन गरेर सल्भ गर्न अप्ठ्यारो हुन्छ। त्यसैले त्यस्तो इक्वेसन सल्भ गर्ने एउटा छुट्टै रुल छ, हामी हेरौँ है त। ल, solve the following differential equation भनेर एउटा इक्वेसन लेखियो, हेर्नुहोस् है। यो इक्वेसनमा के छ त, dy by dx equal to x plus y, यो न्युमिरेटर छ नि x plus y, यसको पनि डिग्री 1, तलको डिनोमिनेटर हेर्नु त x, यसको पनि डिग्री 1, माथिको पनि डिग्री 1, तलको पनि डिग्री 1 भएपछि यो होमोजेनियस इक्वेसन भयो। अब होमोजेनियस dy by dx पनि भएको भएर यो होमोजेनियस डिफरेन्सियल इक्वेसन भयो। अब होमोजेनियस डिफरेन्सियल इक्वेसनलाई हामी कसरी सल्भ गर्छौँ हेरौँ है त। ल, पहिला यहाँ भनेर गिभन इक्वेसन लेखौँ। अनि जहिले पनि हामीले होमोजेनियस डिफरेन्सियल इक्वेसन सल्भ गर्नको लागि y equal to vx भनेर एउटा सपोज गर्नुपर्छ, पुट गर्नुपर्छ, अनि चाहिँ त्यसलाई हामीले भेरिएबल सेपरेसन गर्न सक्छौँ। Y equal to vx राखौँ। अब यसलाई differentiating both sides with respect to x गरौँ है त। ल, differentiating both side with respect to x गर्दा y को के हुन्छ, dy by dx हुन्छ। अनि vx को डेरिभेटिभ निकाल्दा के हुन्छ त, uv formula लाउँ त। Vx को डेरिभेटिभ निकाल्दा हामीले uv को फर्मुला लायो भने के हुन्छ, uv को फर्मुला लायो भने हाम्रो के छ, d by dx of uv को के छ फर्मुला, प्रोडक्ट रुल भन्नुहोस् त, प्रोडक्ट रुल के छ, यहाँ त लेख्न अलि अप्ठ्यारो भयो है। यसको फर्मुला पछाउनु याद गर्नुहोस् त, u dv dx plus v du dx, यसको फर्मुला यहाँ हामी त्यही लाउँछौँ, u v अनि dx by dx plus ux dv by dx। अब यो dx र dx cancel हुन्छ, यो dx र यो dx cancel हुन्छ हैन। अनि अब सिम्प्लिफाई गरेर तल लेख्छौँ, dy by dx equal to v plus x dv by dx, ठिक छ। अब नाउ भनेर यो माथिको गिभन इक्वेसन छ नि, यसैलाई हामी सारौँला, यसलाई सार्छौँ है त। ल, नाउ भनेर यसलाई सार्यौँ। अब dy by dx को सट्टा त अघि हामीले निकालेको छ नि माथि इक्वेसन 1 मा, त्यो राख्छौँ है। राख्यो, अनि यतापट्टि x को x प्लसको प्लस y भनेको vx अनि यो x को x, ठिक छ। अब सिम्प्लिफाई गरौँ। अब left hand side as it is छ, राइट ह्यान्ड साइडमा यहाँ के आयो, न्युमेरेटरमा x common आयो, x common आएपछि x मा x common आएपछि 1 भयो, vx मा x common आएपछि v भयो। अब यो x र x लाई क्यान्सल गरौँ ल, यो x र x लाई क्यान्सल गरेर अब बाँकी रहेको तल लेखौँ ल। अब यो भीलाई उतापट्टि साइडमा पठाउँदा के हुन्छ? माइनस भी हुन्छ। अनि यो प्लस भी र माइनस भी के हुन्छ? प्लस भी र माइनस भी क्यान्सल हुन्छ। अब के बाँकी रह्यो? यति बाँकी रह्यो। अब क्रस मल्टिप्लाई गरौँ त के हुन्छ? यो तलको डिएक्स उतापट्टि जाँदा डिएक्स हुन्छ। ल, x dv equal to dx भयो। अब एक्स एक्स भएको टर्मलाई एउटा साइडमा, भिभी भएको टर्मलाई अर्को साइडमा राखौँ। कसरी गर्ने त? यो एक्सलाई, यो इन्टु एक्स हो, यसलाई उतापट्टि लैजाँदा अपन हुन्छ। ल हेर्नुहोस् त, ए dv equal to dx by x। अब चाहिँ हामीले इन्टिग्रेसन गर्न सकिने भयो। अब इन्टिग्रेटिङ बोथ साइड्स गर्दा यसरी यसलाई इन्टिग्रेटिङ साइन राख्यो। अब डिभीको इन्टिग्रेसन के हुन्छ? भी हुन्छ। त्यस्तै डिएक्स बाई एक्सको इन्टिग्रेसन भन्ने एलएनएक्स हो। अब यसमा कन्सट्यान्टमा प्लस सी राखेर पनि आन्सर राख्दा नि हुन्छ। अलिकति मिलाउनको लागि चाहिँ यहाँ एलएन आएको भएर कन्सट्यान्ट अफ इन्टिग्रेसन पनि मैले एलएनसी भनेर राखेँ है। अब ln a plus ln b भनेको एलएन एबी हुन्छ नि, त्यही भएर यो भनेको नि के भयो त? एलएनसिएक्स भयो होइन। अब भीको भ्यालु नि सब्स्टिट्युट गरौँ ल। भी भनेको त why upon x हो नि त। हामीले why equal to भिएक्स भनेर सपोज गरेको थियो नि अघि न। Why equal to के सपोज गरेको थियो? Why equal to भिएक्स भनेर सपोज गरेको थियो होइन। Why equal to भिएक्स भएपछि अनि यो भी यहीँ राख्यो भने एक्स यता आयो भने के हुन्छ? यतापट्टि आएर यसरी अपनमा बस्छ कि बस्छ नि त। भनेपछि भी भनेको why upon x भयो। अनि अब यो एक्सलाई उता लैजाउँ, के हुन्छ त? हो, यही नै चाहिँ के हो त हाम्रो, यही चाहिँ के हो त हाम्रो required equation. Differential equation solve गरेर यसरी हामीले के गर्यौँ? सल्भ गरेर यसलाई जेनरल इक्वेसनको फर्ममा लग्यौँ है त। अब अर्को पनि एउटा इक्जाम्पल हेरौँ है। ल, सल्भ भनेर यो छ। फर्स्ट अफ अल हामीले के आइडेन्टिफाई गर्नु पर्यो भने यो इक्वेसन डिफरेन्सियल इक्वेसन हो कि होइन आइडेन्टिफाई गरौँ। ल हेर्नु, dy by dx equal to यो न्युमिरेटरको डिग्री कति? यो टर्मको नि डिग्री, यसको पनि डिग्री 2, यसको पनि डिग्री 2 भएपछि यो न्युमिरेटरको डिग्री 2 भयो। अनि यो फङ्सन अफ एक्स why नै भयो होइन, एक्स पनि छ वाइ पनि छ। यहाँ तल हेरौँ है, यसको पनि डिग्री के हो त? 1 1। प्रोडक्टको हुँदा प्रोडक्टको डिग्री के हुन्छ? यस्तो प्रोडक्ट फर्ममा छ भने एड भएर डिग्री 1 प्लस 1ले 2 भयो। भनेपछि यो पनि फङ्सन अफ एक्स why नै छ, यो पनि फङ्सन अफ एक्स why नै छ, अनि दुइटैको डिग्री सेम छ। त्यसैले यो होमोजेनियस इक्वेसन हो। होमोजेनियस इक्वेसनको सल्भ गर भन्न नभए हामीले के गर्नुपर्छ? Put y equal to vx गर्नुपर्छ। सेम अघिको जस्तै गरी ल हेर्नु है, यो पहिला सल्युसन भन्ने यो सार्ने, अनि put y equal to vx। अब यसलाई differentiating both sides with respect to x गरौँ, ठिक छ। सेम अघिकै है, यहाँसम्म इक्वेसन वानसम्म सेम। अब नाउ भनेर त्यही क्वेसनलाई सारौँ। ल, अब डिवाई बाई डिएक्समा अघि हामीले निकालेको भ्यालु राखौँ, अनि वाइ भएको ठाउँमा भिएक्स राखौँ। भनेपछि why square भनेको चाहिँ के हुन्छ त? Why square भनेको के हुन्छ? Why square भनेको चाहिँ भी स्क्वायर एक्स स्क्वायर हुन्छ। अब यसलाई सिम्प्लिफाई गर्ने, अल्जेब्रिक सिम्प्लिफाई जसरी गरिन्छ त्यसै गर्ने। ल, एक्स स्क्वायर कमन आयो, अब यो एक्स स्क्वायर र यो एक्स स्क्वायर क्यान्सल हुन्छ, ठिक छ। अब बाँकी रहेको लेखौँ। अब भिभी भएकोलाई एउटा साइडमा, एक्स एक्स भएकोलाई एउटा साइडमा पार्नलाई यो प्लस भी छ नि, यो प्लस भीलाई उतापट्टि साइडमा लैजाउँ। हेरौँ त के हुन्छ। ए, माइनस भी भयो है। अब एलसिएम लिउँ, यहाँ केले एलसिएम आयो? यहीँ भी एलसिएम आएपछि के हुन्छ? ल हेर्नु, कुनै भी चाहिँ अलि इटालिक्स, कुनै चाहिँ अर्को नर्मल भएको छ। यो चाहिँ इक्वेसनमा टाइप गर्दा यस्तो भएको है, यो दुइटै भी नै हो है त। अब भी यसरी एलसिएम लिँदा भी इन्टु भीले भी स्क्वायर भयो। अब यो भी र यो भी क्यान्सल हुन्छ कि हुन्न? यो भी स्क्वायर र भी स्क्वायर क्यान्सल भयो, अनि के बाँकी रह्यो? यो बाँकी रह्यो। अब चाहिँ क्रस मल्टिप्लाई गरी हेरौँ है त। ल, के यस्तो भयो। अब एक्स एक्स भएकोलाई एउटा टर्ममा राखौँ वा भी भी भएकोलाई एउटा टर्ममा राखौँ। यसरी यो एक्सलाई उतापट्टि पठाइदिए के हुन्छ? यो एक्स इन्टुलाई उतापट्टि पठाएपछि के हुन्छ? अपन हुन्छ। ल हेर्नु है, अब यसरी हामीले भिभी भएकोलाई एउटा साइडमा, र एक्स एक्स भएकोलाई एउटा साइडमा सेपरेट गऱ्यौँ। अब हामीले के गर्ने त? अब इन्टिग्रेसन गर्न सक्छौँ। त्यसैले इन्टिग्रेटिङ बोथ साइड्स गरौँ, ठिक छ। ल, अब भीको इन्टिग्रेसन के हुन्छ ल भन्नुहोस् त? भीको पावर कति छ? 1 छ। 1 प्लस 1ले 2 हुन्छ, अपन 2 हुन्छ है यस्तो। अनि डिएक्स बाई एक्स भनेको के हुन्छ? एलएन एक्स हुन्छ अनि प्लस सी। अब भीको भ्यालु राख्नु पर्यो। भी भनेको के हो त? Why upon x. A भी स्क्वायर भनेको y square upon x square, यो 2को 2। अब यो 2 एक्स स्क्वायरलाई उता पठाइदिएपछि के भयो त? Therefore 2 x square ln x plus c। यसरी यही नै चाहिँ हाम्रो के हो त? आन्सर हो है। यसरी के गर्न सक्छौँ त हामीले? होमोजेनियस डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्न सकिन्छ। अर्को पनि एउटा एक्जाम्पल हेरौँ है त। एक्जाम्पल 3। ल, अब यो होमोजेनियस इक्वेसन हो कि होइन भनेर थाहा पाउनलाई डिवाई बाई डिएक्सलाई राखौँ अनि उता मिलाउँ। यसलाई डिवाई बाई डिएक्स गर्न यो इन्टु यता आयो भने अपनमा गयो, अनि यो पनि यसलाई पनि उतापट्टि साइडमा लैजाँदा के हुन्छ त? यसरी अपनमा गएर बस्छ, यस्तो हुन्छ। ल हेर्नुहोस्, ए यस्तो भयो कि भएन? अब हेरौँ त, न्युमेरेटरको पावर कति छ यहाँ? 1 1। न्युमेरेटरको डिग्री 1, 1 प्लस 1ले 2 भयो, फङ्सन अफ एक्स why पनि भयो, एक्स र वाइ भएको फङ्सन भयो। त्यस्तै गरी डिनोमिनेटरमा पनि हेर्नु त, पावर कति छ? 2 छ। 2 प्लस 2 4 हुँदैन है, यहाँ प्लस भएपछि यहाँ दुईवटा टर्म छ, दुईवटा टर्म भएपछि दुईवटै टर्मको डिग्री 2 छ, त्यसैले यो फङ्सनको पनि डिग्री 2 हो। यो न्युमिरेटरको पनि डिनोमिनेटरको पनि दुइटैको डिग्री इक्वल छ र दुइटै चाहिँ फङ्सन अफ एक्स why छ। त्यसैले यो के हो? डिफरेन्सियल होमोजेनियस इक्वेसन हो। डिफरेन्सियल होमोजेनियस इक्वेसन भएपछि अब हामीले अघिको जस्तै गरेर के गर्न सक्छौँ त? अघिको जस्तै गरेर हामीले के गर्न सक्छौँ? Put y equal to vx भनेर सेम प्रोसेस हेर्नु है। ल हेर्नु, differentiating both side with respect to x गर्ने। ल हेर्नु, सबै यहाँसम्म सबैमा एउटै हो। अब यो डिवाई बाई डिएक्सको सट्टा चाहिँ हामीले के लेख्छौँ त? उयो लेख्छौँ, भी प्लस एक्स डिभी डिएक्स लेख्छौँ। ल है, क्वेसन सार्यो, डिवाई बाई डिएक्सको सट्टा अघि निकालेको राख्ने होइन, अनि एक्स हो एक्स, यो वाइ भनेको भिएक्स, एक्स स्क्वायरको एक्स स्क्वायर प्लसको प्लस why square भनेको भी स्क्वायर एक्स स्क्वायर। अब सिम्प्लिफाई गर्ने। ल, लेफ्ट ह्यान्ड साइड जस्ताको तस्तै, राइट ह्यान्ड साइडमा भी एक्स एक्सले एक्स स्क्वायर भयो, तल एक्स स्क्वायर कमन आयो। अब यो एक्स स्क्वायर छ नि, यो एक्स स्क्वायर र यो एक्स स्क्वायर क्यान्सल हुन्छ अनि बाँकी रहेको यस्तो हुन्छ। अब यतापट्टिको यो प्लस भी छ नि, यो यसलाई उता साइडमा लैजाउँ माइनस भी गरेर है, ठिक छ। अब एलसिएम कति आउँछ यो राइट ह्यान्ड साइडमा? 1 प्लस भी स्क्वायर आउँछ। ए यसरी एलसिएम लिँदा त आउँछ नि है। यसरी 1 प्लस भी स्क्वायर एलसिएम लिएपछि भी माइनस यो भीको भी अनि यसले माथि यसरी मल्टिप्लाई हुन्छ। ल हेर्नुहोस्, भी माइनस भी इन्टु 1ले v minus plus minus v into v स्क्वायरले भी क्युब भयो है। अब यो माइनस भी र यो प्लस भी क्यान्सल आउट है। अब बाँकी रहेको लेखौँ, ठिक छ। यस्तो आयो। अब यसलाई के गर्ने त? क्रस मल्टिप्लाई गरेर हामीले के गर्नु पर्यो? भिभीलाई भी र डिभी भएकोलाई एउटा टर्ममा एकापट्टि साइडमा र एक्स र डिएक्स भएको जतिलाई अर्को साइडमा मिलाउँ। त्यसको लागि पहिला क्रस मल्टिप्लाई गरेँ है त मैले। ल हेर्नु, क्रस मल्टिप्लाई गरेँ। अब यताको त्यो एक्सलाई उता पठाइदिउँ होइन, यो साइडको एक्स छ नि, लेफ्ट ह्यान्ड साइडको एक्स, यो एक्सलाई चाहिँ यतापट्टि साइडमा लैजाने, यो भी क्युबलाई चाहिँ यतापट्टि साइडमा लिएर आउँ। ल ए ठिक छ। ल हेर्नुहोस्, अब भिभी र डिभी एउटा साइडमा, एक्स एक्स र डिएक्स एउटा साइडमा। अब हामी इन्टिग्रेट गर्न सक्छौँ, इन्टिग्रेटिङ बोथ साइड गर्ने। ल इन्टिग्रेसन यसरी राख्ने। अब इन्टिग्रेसन गरेको सम्झिनु पऱ्यो। यसलाई लेफ्ट ह्यान्ड साइडलाई सरी लेफ्ट ह्यान्ड साइडको कहाँ पुगेको थियौँ हामी? यहाँ पुगेको थियौँ होइन। लेफ्ट ह्यान्ड साइडको इन्टिग्रेसन के हुन्छ त? लेफ्ट ह्यान्ड साइडको इन्टिग्रेसन के हुन्छ? लेफ्ट ह्यान्ड यसरी 1 अपन भी क्युब गर्ने अनि v square upon v cube गर्ने। यसरी 1 upon v cube dv minus plus minus V square upon v cube dv। उतापट्टि त डिएक्स बाई एक्स भनेको एलएन एक्स भइहाल्छ, अनि कन्सट्यान्ट अफ इन्टिग्रेसन नि एलएन सी राखियो है त। अब यो वान अपन भी क्युब के हुन्छ? भीको पावर -3 हुन्छ। अनि यो भी स्क्वायर र भी क्युबमा भी स्क्वायर काटेपछि वान बाई भी भयो। अब इन्टिग्रेसनको फर्मुला लाउँदा यो के हुन्छ? -3 प्लस वानले -2 हुन्छ, पावर -2, तल पनि -2। अनि डिभी बाई भी भनेको एलएन भी भयो। यतापट्टि ln x plus ln c थियो नि अघि न, त्यो भनेको एलएन सिएक्स भयो। अब यो माइनस माइनस प्लस हुन्छ, यो भीको पावर -2 तल आउँदाखेरि यसरी प्लस हुन्छ। अब यो माइनस एलएन भीलाई उतापट्टि साइडमा लैजाँदा प्लस भयो। अब फेरि लगारिदमको यो एडिसन रुल लगाउँदा के हुन्छ? यस्तो हुन्छ, एलएन अनि सिएक्स भी। अनि यसलाई अब भीको सट्टा के राख्ने हामीले? Why upon x. भीको value why upon x हो भनेपछि भी स्क्वायर भनेको y square upon x square भयो। अब यसलाई यस्तो गर्दा के हुन्छ त? ल हेर्नु त, फेरि यता पनि यो भीको सट्टा पनि why by x राख्नु पर्यो। यो नि एक्स हो, यो नि एक्स हो, एक्स एक्स क्यान्सल भयो है। यस्तो आयो। ल हेर्नु, therefore x ln cy equal to यति भयो। अब यो लग हटाउनलाई यो लगलाई उता पठाएपछि के हुन्छ त? एक्सपोनेन्सियल फर्म हुन्छ है। ए cy equal to e to the power यस्तो लेखेपछि के हुन्छ? यो भन्नु र लग भन्नु एउटै हो है। यो लगलाई उता यो लग अथवा यो एलएनलाई उता पठाउँदा इ टु the power भयो, किनभने एलएन ई भनेको वान हुन्छ। ठिक छ, यही चाहिँ हाम्रो आन्सर भयो। यत्तिकै आन्सर छोड्दा पनि हुन्छ, यहाँहरूले यही आन्सर छोड्दा नि हुन्छ होइन। अलि माथि नै यो एलएनसी लेख्नु सट्टा सी मात्रै लेखेर अर्को आन्सर राख्दा नि करेक्ट हुन्छ, you'll get the full marks। ठिक छ, ल अर्को एउटा ट्रिगोनोमेट्रिक फङ्सन भएको पनि एउटा इक्जाम्पल हेरौँ है त। यसमा यहाँहरूलाई केही कन्फ्युजन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ है त। सबैले एकचोटि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला है मेरो च्यानललाई। अनि यहाँहरूलाई चाहिएको भिडियो, यहाँको भएको प्रब्लमहरू म सल्भ गरेर राखिदिन्छु। ठिक छ, ल अर्को एउटा मैले dy by dx equal to y upon x tan y upon एक्सलाई हेरौँ। यो पनि function of y upon x, यो पनि फङ्सन अफ वाइएक्स, यता नि वाइएक्स भयो होइन। अनि सबैको डिग्री सेम भयो, त्यसैले यो differential equation, homogeneous differential equation भयो। अब हामीले y equal to भिएक्स अथवा v equal to y by x same हो होइन, यसरी सेम गर्छौँ। ल y equal to भिएक्स भनेको भी भनेको why upon x हो है। यो पुट गर्ने, differentiating both side with respect to x गर्ने, सेम अघिकै हो, यहाँसम्म सेम हो। अब नाउ भनेर त्यही क्वेसन सारौँ। ल अनि डिवाई बाई डिएक्सको अघि इक्वेसन वानमा निकालेको भ्यालु राख्ने, उतापट्टि वाइ, अब यो why upon x भनेको कति हो त? यो why upon x भनेको खै कहाँ माउस, यो why upon x भनेको भी भयो अनि ट्यान भी भयो है। यो प्लस भीलाई उतापट्टि पठाउँदा के हुन्छ? माइनस भी भयो। अनि भी र भी क्यान्सल भयो, यो भी छ नि, यो भी र यो भी त क्यान्सल हुन्छ, अनि बाँकी रहन्छ यति। अब के गर्ने? अघिको जस्तै गरी भी भएको टर्मलाई एउटा साइडमा अनि एक्स एक्स भएकोलाई एउटा साइडमा राखौँ। ल यसरी एक्स डिभी इक्वल टु यति आयो। अब यो ट्यान भीलाई यतापट्टि लिएर अपन बनाएर अनि एक्सलाई उता लैजाउँ, यो एक्स छ नि, एक्सलाई उतापट्टि लैजाउँ, अपन जान्छ, यसलाई यता लिएर अपन जान्छ, आउँछ है त, यस्तो हुन्छ। अब त सकिन्छ नि इन्टिग्रेट गर्न, इन्टिग्रेटिङ बोथ साइड गरौँ अब। ए अब डिभी बाई ट्यान भीको त फर्मुला छैन। अब यो वान अपन ट्यान भी भनेको कट भी हो क्या नि त, कट भी डिभी, उताको dx by dx, dx by x। ल भन्नुहोस् त अब कट एक्सको इन्टिग्रेसन के हुन्छ? कट एक्सको एलएन साइन एक्स हुन्छ, लग साइन एक्स हुन्छ, अनि यसको एलएन एक्स भयो, अनि कन्सट्यान्ट अफ इन्टिग्रेसन चाहिँ एलएन सी राखियो। ल अब ln sine v equal to यो दुइटालाई एड गर्दा एलएन सिएक्स हुन्छ होइन। अनि साइन भी इक्वल टु दुवैतिर एलएन एलएन गयो, दुवैतिर लग लग भएपछि यसरी हामीले रिमुभ गरेर sine b equal to cx लेख्न पायो, होइन? अब भीको भ्यालु राखौँ, साइन टु साइन, भी भनेको y upon x equal to c upon cx हो। This is the required equation, ठिक छ। यसरी हामीले के गर्न सक्छौँ त? होमोजेनियस डिफरेन्सियल इक्वेसनको सल्भ गर्न सक्छौँ। अब यहाँहरूको कुनै पनि प्रब्लम छ भने कमेन्ट गर्नुहोला, म सल्भ गरेर अर्को भिडियो बनाएर राखिदिन्छु है त। हस्, thank you. आजलाई यति। केही प्रब्लम छ भने राख्नुहोला।